है गाइज, अब म चाहिँ यहाँ फर्स्ट टाइमै आएको हो होइन। अब मेरो as a guide, as a friend भनेर चाहिँ यहीँ हुनुहुन्छ होइन।
म छु होइन।
And it may be good afternoon है। Wait है, let me check the time. Good afternoon है, गुड आफ्टरनुन रहेछ। गुड आफ्टरनुन एभ्रीबडी है। अब हामी चाहिँ अब के प्लान छ भने यहाँबाट हिँड्दै हिँड्दै कहाँसम्म पुगिन्छ त्यहाँसम्म जाने प्लान छ। अनि मेरो साथसँग जाँदैछु है।
सो अलराइट गाइज, अब हामी चाहिँ यहाँबाट यता बाटो लाग्नुपर्ने हुन्छ होइन। हामी चाहिँ यहाँबाट त्यो पर सापसुधाप हो, त्यहाँ माथि डाँडामा देखिरहेको छ हो, त्यहाँबाट चाहिँ अनि हामी अस्तिकै बाटो, अस्ति योभन्दा अगाडिको भ्लगमा पनि देख्नुभएको होला तपाईँहरूले मुन्धुम ट्रायलको होइन, हो त्यही बाटो हुँदै चाहिँ हामी पर पुगेर चाहिँ अनि आज चाहिँ उँधो झर्नेवाला छौँ होइन, चख्या अनि टेम्के घुम्नेवाला छौँ। अगाडि के हुन्छ let's see है त। अलराइट गाइज, अहिले चाहिँ हामी सापसुधाप आइपुग्यौँ होइन। अनि अब हामी चाहिँ यहाँ बसेर खाजासाजा खानुपर्ने हुन्छ। दोस्त अगाडि छ होइन।
मैले ट्रेक स्टार्ट गरेको चाहिँ 4 वर्ष भयो, but this may be the best trek that I've ever been till now. म गोसाइकुण्ड गएँ, पाँच पोखरी गएँ, मेनी मोर प्लेसेस है, but this place hits different, man.
खतरा।
It's kind of different from any other places that I've been, and I think it would be till now. And I really don't have energy right now, guys, because I need energy to talk, and I'll be back when I take something inside my body, okay? See you guys. I think यहाँ चाहिँ पानी आउने होला माथिबाट। यो चाहिँ धामको पवित्र पानी होला। यो पानीले मेरो केथा रुगाखोकी पनि ठिक पार्छ कि भगवान्ले सबै ठिक पारेकै छन् है। ल गाइज, यसरी ढोकिन्छ है, भित्र चाहिँ पसिएन, मुख जुठो छ। ठाउँ राम्रो रहेछ यसो हेर्दाखेरि, वरिपरि मजाले घेरेर राखेको रहेछ। त्यहाँ हेर्नु भने अम्लाले देखाउनु न, my bad है। यहाँ बेलहरू रहेछ, अलिकति सफा गऱ्यो भने चाहिँ this place might be the best है। मलाई नराम्रो चाहिँ नसोच्नु, but I think it needs a little management है। बेला बेलामै आइराखे पनि कहिलेकाहीँ सफा गरिदिने होइन, त्यो फालेको सामानहरू सबै टिपेर लाने गर्नुपर्ने भन्ने मेरो आशा छ। अर्कोचोटि आउँदा सबै सफा होला भन्ने चाहिँ यसो आशा छ मेरो है।
सो अलराइट गाइज, हामी चाहिँ अहिले यहाँ बसेर चाउचाउ हान्दैछौँ। दोस्त कस्तो छ त भ्यू अनि चाउचाउको टेस्ट?
चाउचाउ चाहिँ धेरै मिठो छ होइन, दाल भात तरकारी मासु जस्तो भ्यू, अनि भ्यू चाहिँ माथिबाट घिउ छर्किरहेको जस्तो छ कि, आँखाले भ्यू खाँदैछ, मुखले चाउचाउ खाँदैछ।
त्यही हो। लाई हामी अब यस्तो भ्यू हेर्दै खाँदैछौँ। यता उँभो डाँडा, उँधो चाहिँ जङ्गल है।
म चाहिँ होइन अब मेरो बुढेसकालको सहारा लिएर जाँदैछु डाँडातिर।
अब हामी in search of a better प्लेसतिर हामी हिँड्यौँ होइन गाइज, अब त्यही हो।
हामी चाहिँ ल हाम्रो गन्तव्यको नजिक नजिक पुग्दैछौँ होइन। अब यहाँ घोडाहरू रहेछन् है। चाहिँ ट्रेलको स्टार्टिङ पोइन्टमा आइपुग्यौँ है। अलिकति सास फुलिरहेको छ, माइन्ड नगर्नु होला त्यो कुराको लागि। हिमाल चाहिँ त्यता कुनामा लुकेर बसेको छ, मजाको छ भ्यू। अघिको घोडाभन्दा 5 मिनट्सको डिफ्रेन्समा होला यो। टाढै टाढा छ कि यो त डेजर्टेड टाइपको के, मासतिर देखाउँछ रुखै छैन कि, तलतिर ठ्याक्क फेदमा त्यो केकमा टपिङ्स हाले जस्तो कि, भातमा घिउ हाले जस्तो होइन, ठ्याक्क बिच बिचमा रुख गाडिया छ। त्यहाँ तल स्टेसन टाइपको रहेछ, हिल स्टेसन होला। चाहिँ साइड है, फर्स्टदेखि नै मलाई धेरै राम्रै लागिरहेको छ। अहिले झन् यो देखेपछि त बाफ्रे झन् मजा आएको छ होइन गाइस। यो मेरो खोकीलाई इग्नोर गरौँ।
यता आउँदो भ्यू यस्तो बवाल छ। यो साइड हामी अस्ति गएको हो है, मयु साइड हो यो चाहिँ, मयु हो। त्यो पारीको टप डाँडामा पुगेर पनि हामी आएको छौँ अस्ति। तपाईँहरूले भिडियो गएर हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु है।
चप्पलले हिँडिरहेको छु म ट्रेल, अब सोच्नु न आफै ट्रेल कस्तो सजिलो होला भनेर।
त्यो पारी हिमाल
चप्पलमा हिँड्दैछु म, तर जाडो चाहिँ छ है गाइस। यो चाहिँ अब हामी त्यही वेदर अनुसारमा आएको भएर होला जाडो चाहिँ छ। आफ्नो केयर गर्नु होला, लुगाहरू त्यही अनुसारको लिएर आउनु होला। But best place to be visited. Couples आउनुहुन्छ भने झन् राम्रो, जाडै हुँदैन होइन।
वेदर चाहिँ हल्का नराम्रो छ आज, किनभने यो साइडको हिमाल मजाले देखेको छैन हामीले। I to I चाहिँ देखिरहेको छौँ, तर तपाईँहरूलाई देखाउन सकेनौँ हामीले। त्यो परको चाहिँ हेर्न सक्नुहुन्छ है त्यहाँ चाहिँ।
अब अहिलेको लागि यति नै गर्छौँ गाइज है। हामी चाहिँ एकछिन रेस्ट।
हामी अब त्यहाँ गएर बस्नुपर्ने हुन्छ, रेस्ट लिनुपर्ने हुन्छ हामीले चाहिँ है त गाइज।
अब
मनसुनको बेला आउनुभयो भने चाहिँ यो सबै गुराँस फुलिराखेको हुन्छ है, यो साइडको सबै है, रातो अनि रातो अनि त्यो के भन्छ अर्को गुराँस चापहरू मस्त फुलिराखेको हुन्छ है, रातो सेतो एकदम बबाल भ्यू आउँछ। तपाईँहरू मनसुनको बेला नि आउन सक्नुहुन्छ। हामी चाहिँ अहिले अब अफ सिजनमा आयौँ, हेर्न सक्नुहुन्छ है त।
अब यहाँ धारा रहेछ होइन, बबाल धारा फेरि ए कुटी कुटी होइन, तर पर धारा के पाँचचोटि चाहिन्छ। तर यो पानी चाहिँ खान नसकिएला होइन, अब गएर तातो पानी नै खाइएला, बबाल छ।
लास्टै चिसो हुन्छ है।
यो चाहिँ अब तिमीहरूले यहाँ बसेको बेला मजाले यहाँ रेस्ट स्टेसन यहाँ भयो, त्यहाँ हिल स्टेसन, त्यहाँ टोइलेट छ, वासरुम टोइलेट, तपाईँहरूको ल्याङ्ग्वेजमा के भन्छ अब चर्पी सर्पी होइन के भनिन्छ। अब यो धारा भयो, यहीँबाट पानी लगे भयो, धेरै टाढा पनि छैन, सिधै यहीँ हो।
यहाँ
अनि यो ट्रेल यहाँबाट हो, अब हाम्रो ट्रेल यहाँबाट हो। हामी चाहिँ अब बाटो लाग्छौँ यो धारालाई पछि छोडेर। हामी चाहिँ अब 80% of the road complete भइसक्यो, 80% हिँडिसक्यो। क्या बबाल फुल्के केटा हो, बास्ना चाहिँ अलिक तितो रहेछ कि फेरि। गाइज I'm back again है, अब फेरि नयाँ लुक्समा आएको छु होइन यसो। अनि यो तल देखिरहनु भएको चाहिँ मरुवा पोखरी है। हामी तल जान चाहिँ अकस्मात बढिया जान सकिएन किनभने हाम्रो बाटो अझ लामै छ है। यही माथिबाट यसो हेरौँ, साथी थोरै जुम गरिदियो त। यो पोखरी चाहिँ दुईवटा छ, अब यहाँ पौडी चाहिँ खेल्न पाइँदैन, अब त्यहाँ बोर्डमै लेखिएको छ। अब हामी तल पुग्न सकेन, त्यो खिच्न सकेन, नत्र देखाइन्थ्यो। तर यहाँ पौडी खेल्न चाहिँ पाइएन। अब आफ्नो रिस्कमा खेल्नुहुन्छ, मलाई ज्यानै बाधै छैन, जेसुकै होस् भन्नुहुन्छ भने त हाम फालिदिनु होइन, हामीलाई नि बोलाउनु, हामी नि यसो हाम फालौँला होइन।
ल।
तर म यो कुरा चाहिँ प्रमोट गर्दिनँ है। यो दुईवटा पोखरी भयो।
तर कस्तो पानी बगे जस्तो देखिरहेको कि हेर न।
हावा यस्तै चलिरहेछ नि त यो।
तर कसम है हाँसपोखरी चाहिँ, ए हाँसपोखरी भन्ने आएछ, मल्ल पोखरी एकदम बबाल छ है।
अनि यो चाहिँ फेरि यहाँ पनि स्टेसन जस्तै भयो भनौँ न, रेस्ट स्टेसन, अब पार्टी भनौँ, रेस्ट स्टेसन भनौँ, त्यस्तै त्यस्तै हो। ठाउँ राम्रो छ, ट्रेल एकदम दामी छ,
ट्रेल एकदम बबाल छ, किनकि हेर्न सक्नुहुन्छ डाँडै डाँडा हुँदै तपाईँ मयुरसम्म पुग्न सक्नुहुन्छ। अनि हामी चाहिँ आज अब चख्यातिर
बास बस्नेछौँ। अनि यो चाहिँ हजुरहरूलाई थाहा छैन भने one of the best trail in Nepal हो है। यो ट्रेलहरू चाहिँ मोस्ट रेकमेन्डेड फर you बिगिनर्सको लागि, मोस्ट रेकमेन्डेड। प्रो ट्रेकर हुनुहुन्छ, पहिल्यैदेखि एक्सपिरियन्स हुनुहुन्छ भने त हजुरलाई धेरै नै सजिलो हो यो ट्रेल। प्लिज भिजिट है। हरेकचोटि भनिरहेको कुरा अब पनि भन्छु। ल ल गाइस, पिस आउट है त। ल गाइज है, हामी चाहिँ यहाँ गोटेसिङ होमस्टे पुग्यौँ है। होमस्टे पुग्यौँ भन्दा पनि यसको यो बोर्ड चाहिँ पुग्यौँ। हामी चाहिँ यहाँ बस्नेवाला छैनौँ। हाम्रो गन्तव्य चाहिँ अझ 1 घन्टा, 1.5 आवर होइन। अब इङ्ग्लिस बुझ्नु हुनेहरूलाई, नबुझ्ने हुनेहरूलाई माफ पाउँ होला। 1 घन्टादेखि 1.5 घन्टाको दुरीमा छौँ अझ। यो चाहिँ हजुरहरूको लागि हामीले इन्फर्मेसनको लागि मात्र बनाएका हौँ है। हजुर हामीले फर्स्टमा देखाएको ठाउँमा बस्न चाहनुहुन्न भने यहाँ आएर यो नम्बरमा सम्पर्क गर्नुभयो भने यहीँ आएर पनि लिन आउन सक्नुहुन्छ है, या फिर हजुर तलै गएर पनि बस्न सक्नुहुन्छ। यो ठाउँ नि राम्रो छ, बस्नलाई नराम्रो होइन। हामी नराम्रो नभएर नि नबसेको होइन, बस्नलाई धेरै राम्रो छ। भ्यू पनि मजाको छ। यहाँ आएपछि झन् ट्रेल राम्रो राम्रो हुँदै गइरहेको छ है। यो चाहिँ अब हजुर यहाँ फेरि यहाँ आएर बस्न चाहनुहुन्छ, हजुरसँग धेरै टाइम छ भने यहाँ आएर बसेर फेरि भोलि चखेवा गएर मासतिर जान सक्नुहुन्छ है। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, पिस आउट है त गाइज। गाइज है, अब म चाहिँ तपाईँहरूतिर हेर्दिनँ, यसो भ्यूको मजा लिन्छु म होइन, आनन्दले बसेर बोल्छु, सबैजना आफ्नै त हो होइन। अब अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। यो ट्रेल चाहिँ फेरि अचम्मले फेरिन थाल्यो कि, भर्खरको भर्खरै क्या मजाले डाँडै डाँडा थियो, अब फेरि जङ्गल पस्न थाल्यो यार हामीलाई। यस्तो त ट्रेलले नगर्नु पर्ने हो, अचम्मको ट्रेल हो कि फेरि यो। पहाडै हेर्दा हिमाल जस्तो देखिने तर हिउँ बिनाको के। हामी तपाईँलाई देखाउन चाहन्थ्यौँ हिमालहरू कस्तो देखिन्छ भनेर, तर आज खै के भएको, हामी ढिलो हिँड्यो कि के गर्यो, आज अलिकति हिमाल देखिएन कि।
त्यही भयो है।
हामीले आँखाले चाहिँ देखिरहेछौँ है, मैले कालो चस्मा लगाएर पनि देखिरहेको छु है,
हेर्न सक्नुहुन्छ है, त्यो पारी चाहिँ हिमाल देखिन्छ, तर आँखाले चाहिँ क्लियर देखिन्छ, तर तपाईँहरूलाई चाहिँ हामीले देखाउन सकेनौँ।
देखाउन सकिनौँ। अब अहिलेको लागि हामी यति नै गर्छौँ है,
बिस्तारै बिस्तारै हामी गन्तव्यतिर पनि लाग्छौँ।
बिस्तारै बिस्तारै गन्तव्य लाग्छौँ। ल गन्तव्य हेरौँ त, अब चाहिँ जङ्गलै छ गाइस।
जङ्गलबाट छिर्नुपर्ने हुन्छ हामी, अनि डाँडा निस्केर चाहिँ हामी डाँडै डाँडा जान्छौँ। त्यही हो है त,
अब थोरै अलिकति सङ्कट मसी अवश्य मरणी, अरे आफ्नै संस्कृत हान्न खोजेको त अलिकति गाह्रो हुनेवाला छ है, त्यही भएर ल पिस आउट है त guys, will see you soon.
त्यही हो।
Hello guys, होइन रहेछ गनगन गनगन गर्न भन्ने सोचहरू आएन, तर त्यो सोच फालिदिनु है। राम्रो इन्फर्मेसन दिँदैछु। यो चाहिँ ग्वाबुक।
वाबुक।
ग्वाबुक।
वाबुक।
वाबुक, वाबुक, एक्सेन्ट प्रब्लम भएन है, वाबुक। अनि यो राईहरूको है, यहाँ हेरौँ न, यहाँ यस्तो यो बनाउने बेला हुने रहेछ कि यो श्रद्धाञ्जली दिने बेला।
यही त हो नि वाबुकी।
त्यही त, यो श्रद्धाञ्जली दिने बेला के राखिन्छ होला यसमा है। यसरी छुन त नहुने हो है। जो बित्नु भएको छ उहाँको लागि हार्दिक श्रद्धाञ्जली है। हामी पनि यो चाहेर छुन खोजेको होइन, सबैलाई अरू बेला नछौ भन्ने कुरा प्रदान गर्न खोजेको हौँ है। त्यही भएको भएर यो चाहिँ नछौँ, हामीले नि यहीँबाट लिएको, हामी पनि यहीँ राख्छौँ। यो चाहिँ हामीले हजुरलाई बुझाउनको लागि गरेको कि अब धेरैजना हुनुहुन्छ नि त, अब काठमाडौँभित्रबाट हेर्दै हुनुहुन्छ, देश बाहिरबाट, अब देशभित्रबाट कतापट्टिबाट हेर्दै हुनुहुन्छ, अब राई हुनुहुन्छ भने हजुरलाई पहिल्यैबाट थाहा होला, हुनुहुन्न भन्ने थाहा नहोला। अनि यो चाहिँ कस्तो हो भने राईहरू बित्नु हुँदाखेरि यो राखिदिन्छ कि केही अब झोल पदार्थ हुन्छ नि, अब उहाँलाई के मनपर्छ त्यही राखेर राखिन्छ होला है। अब यति भन्दै म बिदा लिन चाहन्छु। पिस आउट है त गाइस।
यहाँदेखि चाहिँ यस्तो रहेछ झन्डै दोषले चाहिँ त्यहाँबाट हाम फाल्यो होइन। आछु लास्टै जाडो है। ल
ल हामी चाहिँ कालुमानसिंहको मूर्ति भएको ठाउँमा आइपुग्यौँ। अब हाम्रो गन्तव्य धेरै टाढा छैन। अब हिमाल बबाल छ,
हिमाल खतरा देखियो तर हामीले देखाउन सकेनौँ है। Don't mind. यता सनसेट हुँदैछ होइन। हाम्रो गन्तव्य धेरै टाढा छैन, त्यहीसम्म मात्रै हो। हामी चाहिँ अहिले यहीँ कालुमान सिंहको मन्दिरमा छौँ। ए मन्दिरमा नआएछ, मूर्तिमा।
ल अब हामी यहाँबाट निक्लिसक्यौँ होइन।
कालुमान सिंहको मन्दिर
कालुमानसिंहको मन्दिर यहाँ छ है। ए मन्दिर मूर्ति फकिङ सिट। अब धेरै टाढा छैन, 5 मिनट्स मोर है। हाम्रो साथी छ यहाँ।
पछाडि है, तिम्रो हात देखिरहेको होला।
पछाडि सधैँ पछाडि नै हो, छैन देखेको। ल हामी अब त्यही पुगेरै भिडियो बनाउँछौँ है। ल गाइस यो पिस आउट। ल दाउरा त कस्तो भारी होला त आन्टी। अनि
अलिअलि। कहाँदेखि आउनुभएको भाइहरू चाहिँ?
हामी यो उता मुन्दुम ट्रेल हुँदै उता माथि डाँडाबाट आएको। गाइस है अब चाहिँ धेरै बाँकी छैन, तलबाट जाने बाटोको अप्सन पनि थियो है, but we rather choose this option है। यो अप्सन राम्रो छ किनभने त्यत्रो डाँडाबाट हिँड्यो, अब हाइवे सकिँदैन। That's not the point है। हामी हिँड्नुको कारण रिजन छुट्टै छ, हामीलाई ट्रेलै ट्रेल हिँड्नु छ, हिमाल र पाहाडको फेदमा हिँड्नु छ। त्यही भएको भएर हामी फेरि यो पार्कबाट निक्लेर हामी डाँडै डाँडा जाँदैछौँ। अब तपाईँलाई हामी सिधै होमस्टेमा गएर भेट्छौँ। Peace out.
हामीले होमस्टे गएर भेट्ने भनेको, तर हामीले यो भ्यू आँखाले हेरेर चाहिँ तपाईँहरूलाई नदेखाइ चाहिँ हामीलाई चित्तै बुझेन होइन। अनि त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ एकदम बबाल सनसेट भइरहेछ होइन। अनि उँभो मान्छे घुम्न आएको रहेछन् क्या त्यहाँ दिदीहरू होइन। अनि त्यस पछाडि चाहिँ सनसेट चाहिँ यस्तो बबाल छ। हाम्रो दोस्त यता उस्तै बबाल स्ट्यान्डर्ड भएर चलिँदैछ होइन।
हामी चाहिँ अब होमस्टे अगाडि आइपुग्यौँ है।
ओइ गाडी त टन्नै छ त।
गाडी टन्नै छ, अब भोजपुर जाने गाडी होला है। अब हामीले चाहिँ के गर्न आँटेको छौँ भने म एकचोटि गएर बुझ्छु है, त्यहाँ रुमहरू खाली छ कि नै, के कसो छ है। त्यसपछि तपाईँहरूलाई भेट्छौँ त्यहाँ होमस्टे अगाडि। धेरै टाढा त छैन रहेछ हौ, हाइवेबाट आएको भए चाहिँ अलिकति लामै पर्ने रहेछ है गाइस। यहाँ चाहिँ डिसपोइन्टमेन्ट है, एस भयो, यहाँ छैन। अब हामी तलतिर अर्कोतिर लाग्छौँ। We have lot of choices है, चोइस नै चोइसहरू भरिएको छ।
ब्याकग्राउन्ड साउन्ड चाहिँ खतरा छ गाडीको।
ए गाडी नै बवाल छ नि। ल दाइ चिज हानिदिनु, ल दाइ बवाल हुनुहुन्छ। ल केटा हो है, अब रुम पाइयो।
यहाँ बस्ने भयो
यहाँको दाइ चाहिँ एकदम स्विट हुनुहुँदो रहेछ है, राम्ररी बोल्नुभयो।
नमुना होटल एन्ड लन्च।
के काम होला भनेर सोध्नुभयो, मैले भने अब रुम छ भनेर है, राम्ररी नै बोल्नुभयो। दाइहरू क्यामेरा फ्रेन्डली नै हुनुहुन्छ जस्तो छ। दाइ भिडियो बनाउँदा त माइन्ड छैन नि है, भिडियो बनाउँदा हुन्छ है। एन्ड यो चाहिँ नमुना होटल एन्ड आमामा बाइन्डिङ लाइट्स भयो नि त यो त होइन, होटल एन्ड लज हो है। हामीले यहाँ बस्ने प्लान गरेको छौँ, आज बेलुका बस्छौँ होला, अब भोलि त निक्लिहाल्छौँ। अब हामी रुम हेर्न जाँदैछौँ है गाइस। वा नाइस रहेछ नि त एम्बिसन त होइन, तातो के भित्र बस्ने बित्तिकै। दाइ कता जानुभएछ? हस् दाइ।
वान एक्समा लगाएर बनाउँ
ए उल्टो उल्टो दाइ चाहिँ यता हुनुहुँदो रहेछ, मजाले बोल्नुभयो, फ्रेन्डली हुनुहुँदो रहेछ,
अब यस्ता होटलमा त बोल्नै परेन सबैजना।
मजाले बोल्नुभयो, त्यो चाहिँ खुसी लाग्यो।
हजुर, ठिक छ।
अनि यहाँ आइपुग्ने मान्छेहरू चाहिँ कतिको टाढा पर्छ त माथि बस रोक्ने ठाउँबाट, कि यता नि बस रोक्छ?
बस त यस्तो हुन्छ, यहाँबाट भोजपुरबाट काठमाडौँ जाने पनि हुन्छ, यहीँ बस्ने बस पनि, यहीँ हाम्रोमै बस्ने गाडी पनि छ, इभी पनि छ।
हजुर हजुर, ए हजुर हजुर,
अनि अर्को भोजपुरबाट आउने बस चाहिँ यहाँ तल्लोमा बस्छ, तल्लोमा बस्छ।
ए ओके हुन्छ, हस् thank you दाइ है, हामी अनलाइन भन्दै गर्छौँ।
हजुर। हस् हुन्छ।
गाइज एकदम स्विट हुनुहुँदो रहेछ दाइ है।
त्यता टोइलेट बाथरुम पनि छ।
ल okay, I'll talk to you later, peace out guys. ल गाइज है, हामीले चाहिँ रुम पाइसकेका छौँ। अब अगाडिको इन्ट्रो अनुसार दाइले भनेअनुसार धेरै कुरा बुझिसक्नुभयो होला। अगाडि भिडियो नि हालिदिन्छौँ त्यो बारेमा, होटलको इन्फर्मेसन अनुसार नाम के कसो हो भनेर। अनि यहाँ चाहिँ वाइफाईको सर्भिसेस रहेछ। रुमको चाहिँ 1000 रुपिज है। हजुरहरू ग्रुपमा आउनुहुन्छ भने नि बेड राम्रो छ, एम्बिसन राम्रो छ भित्रको है। अनि हजुरले भेज खानुहुन्छ भने 250 है, हजुरले चिकन खानुहुन्छ भने 350। बाँकीको मेन्युहरू हजुरले बिस्तारै अपडेट गर्दै जाम्ला है। दाइ एकदम फ्रेन्डली हुनुहुँदो रहेछ। माथिको होटलमा चाहिँ हामीलाई छैन भनेर सिधै भन्नुभएको थियो, त्यो माइन्ड गर्ने कुरा चाहिँ होइन। They maybe अब आफ्नो बिजनेस चलिसकेपछि यतिको एटिट्युड हुनुपर्ने त्यो छुट्टै कुरा हो है। यहाँको दाइले चाहिँ हामीसँग फ्रेन्डली वेमा बोल्नुभयो, यहाँको इन्फर्मेसन दिनुभयो, त्यो भिडियो हामी अगाडि राखिदिनेछौँ। ल अहिलेको लागि चाहिँ हामी पिस आउट हुन्छौँ। अगाडि केही गऱ्यौँ भने हामी देखाउनेछौँ, नत्र अहिलेको लागि चाहिँ हामी पिस आउट है त गाइज। ल रुमहरू हेर्नुहोस् अनि त्यसपछि पिस आउट गाइज है। यहाँ चाहिँ वाइफाईको नि सर्भिसेस है बबाल, क्युआर अहिले स्क्यान भइदियो कि फेरि भनिदिएको। ल ल गाइज, यो मेसेज चाहिँ इग्नोर गरिदिउँ हामी, एकछिन फोनहरू यताउता चार्ज हालेर तल चिया खान झर्छौँ है त।
यो बाटोमा चिया खान झर्छौँ, अब चिया खान जान्छौँ हामी अब।
ल guys, peace out.
So alright guys, हामी बस्ने होटल चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो बबाल छ है। लाइटिङ चाहिँ एकदम बबाल रहेछ, जाडो जाडो पनि छ। ओ दोस्त, तिमी त देखिँदैनौ त यार, कता छौ?
किन नदेखिनु, I'm fucking shitting handsome man है, देखिरहेको छु गाइज है। यो चाहिँ हाम्रो चिया, एकछिन मासतिर बस्यौँ, फोटोसोटो पोस्ट गऱ्यौँ है। You can check it out. मेरो फोटोजहरू हेर्नु भने चाहिँ इकोमा 5 छ होइन।
जाडो
उसलाई चाहिँ जाडै छ। यहाँ आएर कहाँ के हो यो ठाउँको नाम?
चख्या
चखेवामा बसेको छ, अन्नपूर्णै पुगाए जस्तो चिसो छ उसलाई होइन। अनि मलाई त चिल हो, मलाई त चिसो छैन होइन, म त चिल्याक्स छु गाइज है। यस्तो जाडोमा नि हात धोएर आइयो। अब यहाँ चाहिँ हाम्रो खाना छ है। अनि अब बबाल पारामा हामी हाफ छान्छौँ, हाफ्स भनिन्छ होइन।
पिरो नपिरो रहेछ यार।
ल अब हामी हाफ छानिन्छ मुख लड गरेर। ल गाइज, पिस आउट। ल गुड मर्निङ गाइज है, गुड मर्निङ फ्रम के हो अरे यो ठाउँको नाम?
चखेवा।
Chakhewa. And it's 5:40 in the morning and we are walking. अलिकति मुख लड परिरहेको छ, जाडो नि त्यस्तै छ है, अनि निन्द्रा नि त्यस्तै गरी पुगेको छैन। And guys will keep you updated soon. अब यस्तो रातिमा भ्लग हान्दै हिँड्न नि पोसिबल भएन होइन, आनन्द लिन्छौँ।
हामी सनराइज हेर्दै चाहिँ माथि टेम्केको टपमा गएर चाहिँ तपाईँहरूलाई भेट्नेछौँ। त्यही हो, हामी अँध्यारोमा छौँ अहिले। अब उकालो चढ्नुपर्ने हुन्छ हामीले चाहिँ होइन, 1 घन्टा 2 घन्टाको त्यसै हामी माथि पुगेर हजुरहरूलाई चाहिँ भेट्नेछौँ। बाटोमा के हुन्छ इन्फर्मेसन दिँदै गर्छौँ भन्दै हामी चाहिँ अहिलेका लागि चाहिँ बिदा भयौँ है त।
ल guys, till then peace out है त गाइज है। अहिले चाहिँ हामी यहाँ माथि पुगेको छौँ। ल म यता भ्यूपट्टि बसेर बोल्छु होइन। अहिले चाहिँ माथि पुगेछौँ। हाम्रो दोस्त चाहिँ अलिकति पछाडि नै बसिरहेको छ है, हिँड्न सकिनँ अलिकति। शीतहरू परेको छ मजाले, त्यो क्लिप चाहिँ एड गर्छु। अब यो क्यामेरा एङ्गल नमिलाएर भ्यू अनुसारको। अब अलिकति माथि पुग्यौँ भनौँ न, 1.5 किलोमिटर्स जति ट्रेल स्टार्ट भइसकेको छ। ल I'll get back to you है त। गुड मर्निङ एभ्रिबडी है। अनि यो चाहिँ हामी अब हिँड्न चाहिँ राइट टाइममै हिँड्या, छिटै हिँड्या जस्तो लाग्छ। अब हाम्रो अनुसार चाहिँ धेरै नै छिटो सनराइज भयो है। एन्ड अब के भन्ने त मैले, सनराइज यस्तै छ, राम्रो नै छ। एन्ड मैले चाहिँ चस्मा लगाइसकेको, अलिकति निन्द्रा नपुगेर नै होला कि होइन, आँखा अलिकति टिल्लु छ कि, यस्तो गरेर टिल्लु गरेर बसिरहेको छ होइन। अनि ल अब यसो सनराइज हेरौँ न त है।
सो राइट गाइज, अहिले चाहिँ हामी अब यहाँ ट्रेल स्टार्ट गर्न आँट्यौँ टेम्केको होइन।
यो चाहिँ बेस क्याम्प हो। अनि यो चाहिँ 25,099 मिटर्समा छ। हामी बसेको नि बेस क्याम्पै भन्दा फरक पर्दैन। अनि अब हामी जाने भनेको चाहिँ टेम्केपट्टि हो। यहाँबाट 2 किलोमिटर्स छ, 1 hour 36 minutes, 3010 meters elevation gain हुन्छ, 3010 मिटर। हामी जाने टेम्के हो, यहाँबाट 2 किलोमिटर है। अनि 1.5 घन्टाको अनुमान लगाएका छन् यहाँ बनाउने मान्छेले। बाँकी के हुँदै गर्छ हामी हजुरलाई अपडेट गर्दै गर्छौँ, बाँकी हाम्रो साथीले भन्नेवाला छन्।
अब चाहिँ यहाँबाट हामी उकालो लाग्छौँ है। ट्रेल स्टार्ट भइसक्यो हाम्रो। अब यहाँबाट चाहिँ हामी चाहिँ अब उकालो लाग्न थाल्यौँ है त, बिस्तारो बिस्तारो। अगाडि के के हुन्छ तपाईँहरूलाई इन्फर्मेसन दिँदै गर्छौँ हामी। ल है त, पिस आउट गाइज।
ल गाइज है, हामी चाहिँ अब बिच बाटोतिर छौँ, यहाँबाट माथि लागिँदैछ है। अनि यहाँ चाहिँ हाम्रो साथी हिँड्दैछ, म चाहिँ खोक्दैछु होइन अलिकति, काइन्ड अफ मलाई चाहिँ एल्टिट्युडमा थोरै गाह्रो नै हुन्छ कि। And I'll meet you in the up है। अलिकति त्यो
के भन्छ बिचमा तपाईँहरूलाई कहाँ पुग्यो भनेर अपडेट गरिराख्नको लागि बनाएको भिडियो हो। अनि ट्रेल चाहिँ यही नै हो है, यसलाई नै मुन्धुम ट्रेल नै भनिन्छ। गाडीमा नै जान सक्नुहुन्छ, तर I prefer walking है। हजुरहरूले हिँडेरै प्रिफर गर्नुहुन्छ भन्ने आश गर्छु। ल गाइस, पिस आउट।
तपाईँहरूले चिनी कहाँ पाइन्छ भनेर भन्नुहुन्छ होला होइन, चिनी चाहिँ यहाँ भुइँमा पाइन्छ यसरी। यो चाहिँ हिमालतिर पाइने चिनी हो। यसको टेस्ट चाहिँ गुलियो गुलियो चाहिँ हुँदैन होइन, पानी जस्तै हुन्छ। बर ठिराइरह क्या हाम्रो दोस्त यता छ है, हेर्न सक्नुहुन्छ। बल्ल बल्ल हामीले चाहिँ घामलाई भेटायौँ है, बल्ल यहाँ मात्रै घाम लागिरहेको रहेछ क्या। अनि हाम्रो दोस्त अगाडि छ है, अनि म हिँडिरहेको छु पछाडि। त्यही हो, हामी अब बिस्तारै बिस्तारै जाँदैछौँ। लाग्ला अब 10 मिनट जस्तो। यो डाँडा निस्केपछि चाहिँ सट्ट यस्तो गरेर सट्ट झरेर चाहिँ मासतिर हो होइन। हामी चाहिँ बिस्तारै बिस्तारै लाग्छौँ है त। Peace out guys. हामी हिँड्न चाहिँ सगरमाथा चढ्ने हाइट जस्तो चढिसक्यौँ होला, तर यो उकालो कहिल्यै सकेन है, नाक ठोकिने उकालो छ पुरै। साथी के अवस्था तिम्रो बताइदेऊ।
आउनु सजिलै छ ट्रेल, बिगिनर्स ट्रेल हो होइन। म त आरामले हिँडिरहेको छु, त्यति खोकीले अलिकति गाह्रो बनाइरहेको छु। बिगिनर्स ट्रेल नै हो, not much. तलसम्म गाडीमै आउने हो क्यारे, एक दिन रेस्ट गरेर चढ्नुभयो भने चाहिँ not much. हामी जस्तो उतैबाट अर्को ट्रेल कन्टिन्यू गर्दै आउनुहुन्छ भने चाहिँ अलिकति अवस्था गम्भीर हुनसक्छ। बिगिनर हुनुहुन्छ भने, एक्सपिरियन्स हुनुहुन्छ भने not much of it's just a piece of cake, सजिलै छ भनौँ न। ल पिस आउट गाइज।
ल है त।
ल गाइज, हामी चाहिँ है फाइनली पुगिसकेको छौँ। आँखा अझ खुलेकै छैन कि मेरो, चिम्सको चिम्स नै छ आँखा चाहिँ होइन। अब हामी पुगिसकेको छौँ यहाँ छु। अनि यहाँ चाहिँ यो अब हामी माथि ट्याम्के टुप्पोमा पुगिसकेका छौँ। एम्बिसन चाहिँ एकदम बबाल है, बबाल हो, दामी हो। ग्लास टावर है, अल गुड अल।
यो चाहिँ पुरानो मन्दिर छ यहाँ चाहिँ है।
यहाँ चाहिँ ट्याम्केको पुरानो मन्दिर है। हे भगवान् रक्षा गर होइन, मेरो लगायत तपाईँहरू पनि नआए पनि यही भिडियोको मार्फतबाट तपाईँहरू सबै कुरा बुझ्न सक्नुहुन्छ है। र गाइस यो चाहिँ मन्दिर, म चाहिँ भगवान्लाई धेरै मान्न थालेको छु है।
टपमा आइसक्यो हामी चाहिँ है।
हामी चाहिँ आएको भने उ त्यो पारीको डाँडाको ट्रेल हुँदै है,
ओइ उँधो त कसम।
हिजोको भ्लग अनुसारको चाहिँ तलको ट्रेल प्लस यता टप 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 बसेको चाहिँ उता तल हो। एक्सपेक्टेड भन्दा धेरै टाइम लगायौँ यार, तर हामीले
गाइस अहिले चाहिँ हामीले यहाँबाट फोटो चाहिँ हानिसक्यौँ होइन। अनि त्यस पछाडि अब चाहिँ हामी निचे झर्नेवाला छौँ। यहाँबाट खासै भ्यू चाहिँ देखिएन है, पुरै स्याडो पुरै स्याडो लागिरहेको छ।
अब निखिल उप्रेती बन्छ
यहाँबाट उँधो झर्ने भन्दैछ दोस्त होइन।
है, 2000s निखिल उप्रेती बनिदेऊ न हाम फालेर, अर्जुन उप्रेती हुन्छ।
होस्, मम्मीले मार्नुहुन्छ।
हाम्रो काम बाँकी भनेको चाहिँ यसो फोटोसुट हान्ने हो होइन, अनि त्यसपछि चल्दिस। ल गाइस, यताको भ्यू चाहिँ यसो देखिरहेको कुरा हो अघि नै होइन। ल यस्तै छ है त। ल
राइट गाइज, हामी चाहिँ अब यहाँ यो उँधोको यस्तो खतरा भ्यू हेर्दै चाहिँ हामी यहाँ अब यसरी उत्तानो पर्नुपर्ने अवस्थामा छौँ। हामी लास्टै गलिरहेको छौँ होइन। त्यही हो, हामी अब उत्तानो परेको यो आकाशको भ्यू अनि यता हाम्रो पछाडि टावर होइन। सो राइट गाइज, हामी चाहिँ अहिले सबैतिर घुमिसक्यौँ। अब चाहिँ हामी बसेको होटेलमा जानुपर्ने हुन्छ है। हाम्रो दोस्त साह्रो छ यहाँ। त्यही हो, हामी अब बिस्तारो बिस्तारो झर्छौँ। हामी अब यहाँदेखि चाहिँ लाग्यौँ है त। पिस आउट है त गाइज। सो राइट गाइज, हामी चाहिँ चखेवा झर्दैछौँ होइन उँभोबाट। यहाँ हाम्रो दोस्त फुल टिप्दैछ, मैले नि यति टिपेँ होइन। अनि त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ, उसले चाहिँ झार समेत छोडेको छैन क्या। यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ है, एकदम बवाल छ है चखेवाको है डाँडै डाँडा। हामी चाहिँ बिस्तारै बिस्तारै लाग्दैछौँ, भोकले हामी अलिकति चुत दिइरहेछौँ थोरै थोरै होइन। त्यही हो, फुल त्यो नि मेरो बुढीको लागि। त्यही हो है त, हामी बिस्तारो बिस्तारो बाटो लाग्छौँ। पिस आउट है त गाइज।
ल है त गाइस, अब यो चाहिँ लास्ट नै होला म बोल्ने यो भ्लगको चाहिँ है। अब चाहिँ हामी खाजा साजा खायो भने यताउता गरेर छुटिनु पर्ने हुन्छ। एन्ड यो चाहिँ फुलहरू हो, मेरो दुईवटा फुलहरूको लागि यो राम्रो फुलहरू है। अनि त्यति भन्दै अब चखेवातिर यसो हेरौँ, अब हामी गएर हाफ सान्नेछौँ है। ल यति भन्दै म बिदा लिन चाहन्छु। Peace out guys.
So right guys, अहिले चाहिँ हामी माथि ट्याम्केबाट लगभग लगभग त्यस्तै 40-45 मिनटमा चाहिँ हामी यहाँ हामी बसेको होटल यहीँ अगाडि हेर्न सक्नुहुन्छ, त्यही होटलमा बसेको हामी चाहिँ हिजो।
सो अलराइट गाइस, अहिले चाहिँ हामी यहाँबाट अब लाग्दिन आँटेको होइन, हामी चल्दिस।
तिमी त अब चल्दिस चल्दिस।
अब हामी यहाँ बस्यौँ, खायौँ है, होटेल एकदम बवाल रहेछ। साथी टोइलेट गयो। अब हामी यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाने प्लान छ हाम्रो चाहिँ। के हुन्छ अगाडि इन्फर्मेसन दिँदै गर्छौँ। पिस आउट है त गाइज। सो अलराइट गाइज, हामी चाहिँ अहिले ठ्याक्कै कस्तो ठाउँमा आइपुग्यौँ भन्दाखेरि होइन, म देखाइहालेँ, यस्तो ठाउँमा छौँ हामी अहिले। हामी चाहिँ बाटो लाग्दैको घरतिर होइन, अनि यस्तो खतरा भ्यू, अनि यो यस्तो खतरा ठाउँ छोडेर चाहिँ हामीलाई घर जान मन छैन, त्यही पनि हामी जाँदैछौँ। त्यही हो, अब हामी अहिले चाहिँ खासै खासै भिडियो बनाउँदैनौँ, किनकि हामी अब अहिले एक्ज्याक्ट टाइम चाहिँ 2-3 बजे होला सायद होइन। हामी हिजो लगभग लगभग 5-6 घन्टा लागेको थियो होला त्यो माथिदेखि यता आउनलाई। अनि हामी अब लगातार हामी यहाँबाट हिँडेको हिँडै माथि पुगेर चाहिँ अनि ओह्रालो झर्नुपर्ने हुन्छ। फेरि हामी चाहिँ लाग्दिन्छौँ, बाटोमा के हुन्छ इन्फर्मेसन घरिघरि झुकल पुकलमा चाहिँ दिँदै गर्छु म होइन। खासै भिडियो बनाउन भ्याउँदिनँ म, हिँड्नुपर्ने हुन्छ। त्यही हो, let's see अगाडि के हुन्छ। पिस आउट है त गाइज। गाइज अहिले चाहिँ हामी यस्तो ठाउँमा आइपुगेको छौँ है, भाले साप्सुदेखि हल्का यतापट्टि हो। यहाँ चाहिँ यस्तो खतरा, यहाँ मालिङ्गा घारी छ है, यहाँ चाहिँ भालु पाउँछ यो साइडमा चाहिँ होइन। खतरा जङ्गल थियो पहिला, यो भाले साप्सु हो यो साइड चाहिँ। अनि यहाँ हाम्रो दोस्त बसिरहेछ, अनि म भइहालेँ यतापट्टि। आउँदाखेरि चाहिँ हामीले खासै खासै भ्लग हानेनौँ, किनकि हामी अलिक छिटो हिँड्नका लागि हामीले भ्लग हानेनौँ, त्यही भएर चाहिँ हामी छिटो छिटो आइपुग्यौँ। अहिले 5 कति बज्यो होला दोस्त?
5 बजी 2 मिनट छ।
5 बजेर 2 मिनट जाँदैछ। हामी चाहिँ अब यहाँबाट, म चाहिँ 1 घन्टा जस्तोमा घर पुग्छु होला, दोस्त चाहिँ अब लाग्छ होला 3 घन्टा 2 घन्टा आदि जस्तो। दोस्तलाई अब हामी बिस्तारो बिस्तारो बाटो लाग्छौँ है त। Peace out guys. So alright guys, अहिले चाहिँ हामी साप्सु धापमा आइपुगेको छौँ। अनि हिजो जाँदा कस्तो भ्यू थियो अनि अहिले कस्तो छ, पुरै स्याडो लागिरह है, हेर्न सक्नुहुन्छ। हामी चाहिँ लगातार हामी लाग्दिरहेको छौँ है। सो अलराइट गाइज, अहिले चाहिँ अँध्यारो भइसक्यो, चराले निकै ताली तर्साइसक्यो मलाई। यहाँ बास बस्ने चरा हुन्छ नि, त्यो भुरुरु भुरु उड्दिन्छ क्या हामी यो जङ्गलको बाटो हिँड्दाखेरि। अनि हाम्रो दोस्त अगाडि छ होइन। सो फाइनली गाइज, हामी चाहिँ अब कस्तो ठाउँमा छौँ भने एकजना उता एकजना यता जाने ठाउँमा छौँ है।
छुट्टिन
साथी कस्तो लाग्यो अब केही तिमी भन।
ल, अहिलेसम्मको चाहिँ ठिकै छ एक्सपिरियन्स, जानुभन्दा नि फर्किनु सजिलो थियो। अब छुट्टिन त्यही छुट्टिन के गरेर जा ऊ जा भनिदिनु होइन, जा त गइहाल ल केटा हो है।
जा चाहिँ।
यस्तै थियो। अब भ्लग कस्तो लाग्छ कमेन्टमा भनिहालौँ होला। मेरो इन्स्टाग्राम पनि कमेन्ट डिस्क्रिप्सनमा हुन्छ है, अलिकति लडबडे थाकेको भएको भएर ल त्यो पनि यसो चेकआउट गर्नु होला। ल guys, till next time, peace out.
अनि फेरि म चाहिँ के भन्न चाहन्छु भने उसको चाहिँ यहाँबाट लाग्छ होला 1 घन्टा आधी, मेरो चाहिँ आधी घन्टा जस्तो लाग्छ होला। त्यही हो, अब आजको भ्लग हामी यस्तै घुम्यौँ, यस्तै भयो। अर्को भ्लगमा भेटौँ होला।
ल बाई बाई साथी, ल बाई बाई है त।
बाई बाई साथी, ल ल ल है त गाइज। सो अलराइट गाइज है, म चाहिँ अहिले साथीलाई छोडेर यस्तो खरको बाटो हिँडिरहेको छु है। बिचमा बाटै नदेखिएको कि साइको यस्तो बाटो आइदिइराखेको म। अहिले चाहिँ म यहाँ जुरे डाँडा भन्ने ठाउँमा चाहिँ आइपुग्न लागेँ होइन। 6 बज्यो होला सायद, भुइँ देख्दिनँ, म चाहिँ उकालोबाट भ्लग बनाइरहेको छु होइन। त्यही हो चाहिँ अब यहाँदेखि घर झर्न चाहिँ मलाई त्यस्तै लाग्छ होला 10 मिनट जस्तो। अनि साथीलाई चाहिँ मैले उता पठाइदिएँ, ऊ चाहिँ लामी डाँडा जाने हो होइन। 1 डाँडा 2 डाँडा 3 डाँडा पारी उफ गलेँ म, पसिनै आयो। त्यही हो, म अहिले टपमा छु। अनि हामी चाहिँ त्यो माथि टेम्के डाँडाबाट आएको कि माथि टपबाटै खरले यो बाटै कति वर्ष भएछ कि यो बाटो मान्छे नहिँडेकै कति वर्ष भएछ र केही देखिँदैन है।